पहिला नक्सा पास बिना बनाएको घर अहिले के गर्न सकिन्छ त? अभिलेखीकरण बाहेक पनि अन्य के अप्सन छ त? यदि अब पहिला चाहिँ नक्सा पास नगरी अथवा नक्सा डिजाइन नै नगरी, मापदण्ड पालना गरेर चाहिँ नक्सा डिजाइन नगरी तपाईँले घर बनाउनु भएको छ र अब त्यो घरलाई चाहिँ तपाईँले वैधानिक बनाउनको लागि अभिलेखीकरण गर्न सक्नुहुन्छ। अभिलेखीकरणको लागि चाहिँ समय समयमा विभिन्न नगरपालिकाहरूले सूचना निकालेको हुन्छन्। त्यही समयमा चाहिँ तपाईँले अब आफ्नो घरको अभिलेखीकरण गर्न सक्नुहुन्छ। र अब यो अभिलेखीकरण गर्दा चाहिँ तपाईँले सामान्यतया अब अरू बेला नक्सा पास गर्दा जति खर्च लाग्छ त्यसको चाहिँ 3 टाइम्ससम्म फाइन तिरेर अभिलेखीकरण गर्न सक्नुहुन्छ। तर यदि अब तपाईँले 2072 सालको भूकम्पपछि घर निर्माण गर्नुभयो र अब त्यसको नक्सा पास छैन भने चाहिँ त्यस्तोको अब अभिलेखीकरण गर्नलाई चाहिँ पर स्क्वायर फिट नै त्यहाँ 100 रुपियाँसम्म लाग्छ। नर्मल्ली अब धेरै जसो नगरपालिकामा चाहिँ पर स्क्वायर फिट नक्सा पास गर्नको लागि चाहिँ 10 रुपियाँ लाग्छ। त्यसैले अब यदि तपाईँले चाहिँ 3 आनामा 700 स्क्वायर फिट कभर गरेर घर बनाउनु भएको थियो 2.5 तलाको भने त्यहाँ चाहिँ टोटल एरिया भनेको 1750 हुन्छ। त्यसैले अब नर्मल्ली तपाईँले नक्सा पास गरेर घर बनाउँदा त्यहाँ तिर्नुपर्ने ट्याक्स भनेको चाहिँ 10 रुपियाँ पर स्क्वायर फिटको हिसाबले 17,500 हुन्थ्यो। र यदि अब भूकम्पभन्दा अगाडि बनाएको घरलाई अब अभिलेखीकरण गर्नु पर्यो भने चाहिँ त्यसलाई अब 3 टाइम्स तपाईँले फाइन तिर्दा चाहिँ 52,500 लाग्ने भयो। तर यदि अब तपाईँले भूकम्प पछि बनाउनु भएको थियो र अब अभिलेखीकरण गर्नु पर्यो भने चाहिँ त्यसलाई अब 1,75,000 लाग्ने भयो। र अझै अभिलेखीकरणको विकल्पमा चाहिँ तपाईँले अब नियमित निर्माण सम्पन्न लिनको लागि चाहिँ तपाईँले अब सबै मापदण्ड पालना गर्नुभएको छ, त्यसपछि पनि अब तपाईँले चाहिँ त्यसको स्ट्रक्चरल रिपोर्ट एनालाइसिस सहित एकजना स्ट्रक्चरल इन्जिनियरले भेरिफाई गरिसकेपछि चाहिँ तपाईँले अब सबै ठिक छ भने चाहिँ त्यसको नियमित निर्माण सम्पन्न पनि लिन मिल्छ। तर अब त्यसको लागि भनेको चाहिँ ट्याक्स तपाईँले अझै धेरै बुझाउनु पर्ने हुन्छ, फाइन चाहिँ अझै धेरै बुझाउनु पर्ने हुन्छ। त्यसैले अब तपाईँलाई चाहिँ आफ्नो घर चाहिँ वैधानिक बनाउनलाई त्यसको अब केही भ्यालुएसन होस् भन्ने चाहनु भएको छ भने चाहिँ तपाईँले अब नगरपालिकाहरूले अभिलेखीकरणको लागि सूचना निकालेको बेला केही कम रकम बुझाएर चाहिँ अभिलेखीकरण गर्न सक्नुहुन्छ।